मन्त्री सोनाम लामाले पनि हामी सिटिजन एक्सन पार्टीलाई एउटा सल्लाह दिनुहुँदै थियो कि हामीले कुनै पनि चिज के अरे पुख्ता सबुतको रूपमा मात्रै भन्नुपर्ने उहाँहरूले जानकारी दिनुहुँदै थियो। अब यदि यो गलत हो भने उहाँले त एउटा मात्रै चिज ल्यायो भने पनि मन्त्रीबाट इस्तीफा दिन्छु भन्नुहुँदै थियो। हामीले दुई दुईवटा प्रपर्टी तपाईँले कब्जा गरेको यहाँनिर भन्दैछौँ। यदि यो सही हो भने तपाईँको राजीनामा हामीलाई इन्तजार रहनेछ। त्यसरी नै सोनाम लामा, जसलाई सोनाम भुटिया भनेर उहाँको अफिसियल नेम रहेको छ, उहाँको पनि सुरुवातमा 16 लाख रुपियाँ मात्रै 2014को चुनाव लड्दै गर्दा उहाँको त्यति एसेट थिएछ भने 2019 आउँदाखेरि त्यो अमाउन्ट बढेर 1,27,02,601 रुपियाँ भएको थियो भने 2024को चुनावको नोमिनेसन पेपर भर्दै गर्दा उहाँ 7,18,40,152 रुपियाँको मालिक हुनुभएको रहेछ। अनि यो जुन चाहिँ ग्रोथ भएको छ, एक्सपोनेन्सियल ग्रोथ उहाँहरूको वेल्थमा भएको छ, त्यसको कारणहरू धेरै भए तापनि त्यसमध्ये एकजना व्यक्तिले लेखेको चिठी जो हामीमाझ आइपुगेको छ र यो चिठी उहाँले मुख्यमन्त्रीलाई लेख्नु चाहनु भएको रहेछ। त्यो मुख्यमन्त्री समक्ष त्यो चिठी पुग्यो पुगेन हामी जान्दैनौँ, तर यो चिठी चाहिँ के को बारेमा छ रहेछ भन्दाखेरि Tathangchen Community Center and misuse of central funds भनेर उहाँले चिठी लेख्नु भएको रहेछ मुख्यमन्त्रीलाई। अनि त्यो चाहिँ के को बारेमा रहेछ भन्दाखेरि ताथाङचेनमा यहाँनिर उहाँले क्लियरली लेखेको छ, "It is reliably understood that this building was constructed with funds sanctioned by the central government under the Welfare Department, Government of Sikkim, and was previously used by Sikkim Law Department and other government offices and was originally constructed in the name of Tathangchen Community Center." Tathangchen Community Center बनाउँछु भनेर पहिलाको ल डिपार्टमेन्टको बिल्डिङलाई कन्स्ट्रक्ट गरियो। अनि कन्स्ट्रक्सन भए पछाडि चाहिँ अहिले यो बिल्डिङ चाहिँ मन्त्री सोनाम लामाको कब्जामा रहेको जानकारी हामीले पाएका छौँ। अनि यसको दृश्य पनि हामीले उहाँले जुन चाहिँ वाट्सएपबाट पठाउनु भएको थियो, त्यो वाट्सएपको फोटो हामीले यहाँनिर प्रिन्ट गरेर ल्याएका छौँ। यसरी यही फोटो हो। यो पछाडि देख्दै गर्नुहुने बिल्डिङ जुन चाहिँ छ, यो बिल्डिङ पहिलेको ल डिपार्टमेन्ट हो। बादमा गएर यसलाई ताथाङचेनको कम्युनिटी सेन्टर बनाइन्छ भनेर यसमाथि कन्स्ट्रक्सन गरियो। अनि अहिले चाहिँ यो मन्त्री सोनाम लामाको आफ्नो कब्जामा छ। उहाँ अनि उहाँको परिवारको कब्जामा यो मोडर्न स्कुल पछाडि देख्दै गर्नुहुने स्कुल जुन चाहिँ बिल्डिङ छ, यो बिल्डिङ अहिले उहाँको आफ्नो निजी सम्पत्ति भएको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। यहाँनिर उहाँले हामीलाई त्यसको पनि वर्णन दिनुभएको छ। The building in the picture right behind the student was built in the name of Tathangchen Community Center for the public of Tathangchen, but now huge building is under construction alleged to be of Minister Sonam Lama and family भनेर उहाँले एउटा लामो मेसेज नै दिनुभएको रहेछ। तर मैले छोटकरीमा यहाँ तपाईँहरूलाई बताउन चाहेँ। यसको म प्रतिलिपि तपाईँहरूलाई अहिले केही क्षणमा प्रोभाइड गर्नेछौँ। अनि जुन चाहिँ अर्को यस्तै ताथाङचेन स्थित नै अर्को तपाईँको डिजी बङ्गला भन्ने एउटा बिल्डिङ छ। त्यो डिजी बङ्गला चाहिँ पहिले सुरुवातमा सिक्किम गार्ड्सको, before Sikkim's association with India, भारतमा विलय हुनुभन्दा अगाडि सिक्किमको सिक्किम गार्ड जो थियो, जसले राजालाई प्रोटेक्ट गर्नुहुन्थ्यो, हाम्रो स्ट्यान्डिङ फोर्स जुन चाहिँ थियो, स्ट्यान्डिङ फोर्सको कमान्डिङ अफिसरको अफिसियल रेसिडेन्स जुन चाहिँ अहिलेलाई डिजी बङ्गला भनिन्छ, त्यो चाहिँ पछि गएर पिटी लक्सम साहब पनि त्यसमा बस्नुभएको थियो एज एन अफिसियल रेसिडेन्स। त्यसको बादमा मन्त्री रहँदा प्रेम सिंह तामाङ गोले पनि त्यस बङ्गलोमा रहनु भएको थियो। पछाडि एकदमै फेमस डिजी सिक्किमको नेगी साहब पनि त्यो बङ्गलोमा बस्नु भएको थियो। तर अहिले आएर मन्त्री सोनाम लामालाई जस्तो त्यो बिल्डिङ एलोकेट भयो, त्यो जुन चाहिँ बङ्गलो एलोकेट भयो, त्यसको बादमा यो बिल्डिङ पनि अहिले उहाँहरूको मन्त्री सोनाम लामाको अनि परिवारको आफ्नो निजी कब्जामा भएको जानकारी हामीले पाएका छौँ। अनि यो बिल्डिङहरू जति पनि छ, यो सम्पदाहरू जति पनि छ, त्यो चाहिँ कसले चाहिँ कब्जा गर्यो भन्दाखेरि एक्लिसियास्टिकल डिपार्टमेन्टको मन्त्री, त्यो डिपार्टमेन्ट जुन चाहिँ राजाले स्वयं बनाएर छोडिराख्नु भएको थियो, त्यही डिपार्टमेन्टको मन्त्री जो चाहिँ सङ्घका एमएलए हुनुहुन्छ, अनि त्यो सङ्घ पनि राजाले, सिक्किमको राज संस्थाले बनाएर छोडिराखेको जुन चाहिँ संस्थान छ, त्यो संस्थानको एमएलएले यसरी खुलेआम सिक्किमको आफ्नो सम्पदाहरू हडप्दै गरेको हामीले यहाँनिर पाए पश्चात हामीले तपाईँहरूलाई यो जानकारी गराउन जरुरी ठानेका छौँ अनि तपाईँहरूलाई बताउँदै आएका छौँ। जुन प्रकारले अहिले हिंसा भइरहेको छ, जुन प्रकारले के अरे यहाँनिर आम मान्छेहरू कुटिँदैछन्, राजनैतिक पार्टीका दलहरू कुटिँदैछन् जस्तो आरोप प्रत्यारोप भइरहेको छ, त्यो त बाहिर देखाइने दाँतहरू मात्रै हो। यहाँनिर मान्छे कुट्यो भने कत्रो तमासा हुँदो रहेछ भनेर एउटा पक्षले सायद त्यसमाथि ठुलो चर्चा गर्छ होला, तर त्यति हुँदाहुँदै चाहिँ यहाँनिर के अरे हामीले विश्वास गरेर, आम जनताले विश्वास गरेर पठाएको मन्त्रीहरूले, एक्लिसियास्टिकल डिपार्टमेन्ट, धर्म सम्बन्धित विभागले सिक्किमको आफ्नो सम्पदाहरू खाइरहेको छ। त्यो विभागको के अरे मन्त्रीले सिक्किमको सम्पदाहरू खाइरहेको स्थिति हामी तपाईँहरूलाई बताउन चाहिरहेका छौँ। अनि यो जति पनि इस्युजहरू आएको छ, यो हामीलाई गुप्त रूपमा, गोप्य रूपमा हाम्रा शुभचिन्तकले हामीलाई पठाउनु भएको हो। अनि यसमाथि हामी सिक्किम सरकारको पनि टिप्पणी चाहन्छौँ, हामी उहाँहरूबाट क्ल्यारिफिकेसन चाहन्छौँ। अस्ति भर्खरै मात्रै भाषण गर्दै मन्त्री सोनाम लामाले पनि हामी सिटिजन एक्सन पार्टीलाई एउटा सल्लाह दिनुहुँदै थियो कि हामीले कुनै पनि चिज के अरे पुख्ता सबुतको रूपमा मात्रै भन्नुपर्ने उहाँहरूले जानकारी दिनुहुँदै थियो। अब यदि यो गलत हो भने उहाँले त एउटा मात्रै चिज ल्यायो भने पनि मन्त्रीबाट इस्तीफा दिन्छु भन्नुहुँदै थियो। हामीले दुई दुईवटा प्रपर्टी तपाईँले कब्जा गरेको यहाँनिर भन्दैछौँ। यदि यो सही हो भने तपाईँको राजीनामा हामीलाई इन्तजार रहनेछ, तर यदि यो गलत हो भने तपाईँहरूले स्पष्टीकरण दिनु एकदमै जरुरी रहन्छ। किनभने यहाँनिर यो जति पनि ह्यान्डिङ टेकिङ भएको छ, यहाँनिर चाहिँ यो के अरे गभर्मेन्टको क्याबिनेटले जुन चाहिँ यसलाई पास गर्छ, क्याबिनेटमा पनि, क्याबिनेट नोटमा पनि यहाँनिर क्लियरली लेखेको छ, the issue of settlement talks in between central government, state government and the Chogyal in respect of Chogyal's property recorded in his personal name or recorded as private estate is a very long pending issue and same was initiated post merger. The final settlement outcome has still not been materialized even after lapses of more than 40 years भनेर चाहिँ यहाँनिर के अरे यो क्याबिनेट नोटमा पनि आइसकेको छ। उहाँहरूले पनि यो भन्नुहुँदैछ कि यो छोग्यालको प्रपर्टी के अरे कसैको बिहाफमा जान्छ जाँदैन भन्ने विषय पनि यो चाहिँ आजसम्म पनि निष्कर्षमा पुगेको छैन, तर पनि क्याबिनेटबाट यो यसरी पास हुँदैछ भनेर यहाँनिर पनि लेखेको छ। अनि यो लेख्नुको साथसाथै यो त ठिकै छ, यहाँ त किन पनि भयो होला, बेच पनि भयो होला, किन्नेको पनि राजीनामा होला, त्यहाँनिर दिनेको पनि राजीनामा होला, होइन? किन्ने बेच्ने दुवैको के अरे आफ्नो आफ्नो स्वतन्त्र विचारद्वारा उहाँहरूले गर्नुभयो होला। तर सरकारी बिल्डिङहरू कुनै एकजना व्यक्तिले कसरी लिन सक्दैछ? उहाँ खालि के अरे मन्त्री हो भन्दैमा, 12 वर्ष अपोजिसनमा बसे भन्दैमा अहिले आएर उहाँले सिक्किमको सम्पदाहरू, सिक्किमको हिस्टोरिकल सिग्निफिकेन्स भएको सम्पदाहरू, त्यस किसिमको हाम्रो धरोहरहरू पनि उहाँलाई कब्जा गर्ने पावर कसले दिँदैछ? अनि आज आएर मुख्यमन्त्रीले अघि मात्रै ल एन्ड अर्डर ठिक छ भन्नुहुन्छ। ल एन्ड अर्डर ठिक भएको भए यस्तो अराजक मन्त्रीहरू हाम्रो अगाडि हुन्थ्यो? यस्तो एरोगेन्ट मुख्यमन्त्री हामीसित हुन्थ्यो? त्यसै कारण हामी फेरि पनि भन्न चाहन्छौँ, सिक्किममा कुनै किसिमको ल एन्ड अर्डर छैन। त्यति मात्रै नभएर सिक्किम प्रेमी व्यक्तिहरू सरकारमा छैनन्। सिक्किमलाई बचाउनुपर्छ, सिक्किमको सुरक्षा हुनुपर्छ भन्ने व्यक्तिहरू सरकारमा छैनन् भन्ने यो आह्वान हामी आम सिक्किमे जनतालाई हजुरहरू मार्फत जानकारी दिँदै।